नमान्नुहोस्, दुर्गा प्रसाई छ। दुर्गा प्रसाई तपाईँहरू नागरिकलाई छोडेर, भुइँ मान्छेहरूलाई छोडेर भाग्दैन। 15 गतेको हाम्रो घोषणा सभामा र 15 गते हुने काठमाडौँ केन्द्रित आन्दोलनमा
खास यो तपाईँले 15 गते के गर्न खोज्नु भयो? 15 गते
होइन, हाम्रो निर्धारित कार्यक्रम हो, घोषणा सभा हो। काठमाडौँमा हामी चाहिँ तपाईँको 15 गतेदेखि आन्दोलनको घोषणा गर्ने हो।
प्रचण्डसँग पौठे जोरी खेल्न खोज्नु भयो तपाईँले 15 गते?
प्रचण्डसँग गर्नै पर्दैन नि, प्रचण्डलाई पहिला सहयोग गरेको थियो। प्रचण्डलाई अहिले कति भयो, हिजो हामी जस्ता योद्धा पाएको थियो र प्रचण्ड कुर्सीमा पुग्नु भएको थियो। आज प्रचण्डलाई जोगाउने मान्छे कतिजना छन्?
होइन, 15 गते प्रचण्डले विगतमै कार्यक्रम घोषणा गरिसक्नु भएको थियो है।
होइन, थिएन, हामीले पनि 15 गते भनेर पहिल्यै भनेको चैत 15 गते भनेर उहाँहरूले चाहिँ ढिलो गर्नुभएको
अब चैत 15 गते त मुठभेड हुने पनि, राजावादी भर्सेस गणतन्त्रवादी।
होइन। मुठभेट हुँदैन, मुठभेट हुँदैन। उहाँहरूले आफ्नो शक्ति देखाउँदा हुन्छ गणतन्त्रवादीले र हामी राष्ट्रवादीलाई। यहाँ त देश बेच्ने र देश जोगाउनेको बिचको लडाइँ हो यो। देश बेच्नेहरू उहाँहरू हो, मारवाडीहरूलाई मालिक बनाउने, तस्करहरूलाई मालिक बनाउने त उहाँहरू हो नि त। हामी देश जोगाउने, तस्कर लखेट्ने, युवा बोलाउने विदेशबाट। तपाईँले बुझ्नुभयो, यो आन्दोलनमा साउदी अरबबाट मात्रै, साउदी अरब खाडीबाट मात्रै 1 लाख मान्छे फर्किँदैछन् 15 गते, 15 गतेको लागि 1 लाख मान्छे फर्किँदैछन्।
साउदीबाट मात्रै 1 लाख?
अमेरिकाबाट फर्किँदैछन् ग्रिन कार्ड भएका मान्छे 30,000।
ए, त्यसो भए कति लाख हुन्छन् मान्छे 15 गते तिनकुनेमा?
तिन कुनेमा 15 गते काठमाडौँ नै हाम्रो कब्जा हुन्छ, हेर्दै जानु न काठमाडौँ सबै। अनि हरेक घरबाट 2 जना निस्किन्छन्, ती सबै हाम्रा मान्छे हुन्।
भनेपछि 15 गते 15 लाख मान्छे हो तिनकुनेमा?
तिन कुनेमा 12-15 लाख मान्छे यसै हुन्छन्, यसै हुन्छ।
पत्याउँदैनन् जनताले, यत्रो मान्छे कहाँ आउँछन्? दुर्गा प्रसाईले हावा कुरा गर्यो भन्छन्।
अस्ति तपाईँको एकछिन, अस्ति राजाको सवारी हुँदा पनि त्यसै भन्थे होइन, अन्दाजी 10,000 भन्थे होइन, होइन?
भन्थे।
त्यहाँ कति थिए? ड्रोन लगाएर खिचे कसैले त मान्छे गर्ने होइन, होइन मान्छे गर्ने, मेरो भतिजले मान्छे गर्नुभयो, पुण्य भतिजले होइन, अब 1 लाख खर्च गर्ने भनेर होइन, कोही मान्छे गर्नतिर लागे, कोही के गर्नतिर लागे होइन, होइन त्यहाँ 10,000 थिएन, 2,000 मान्छे थिए भनिदिँदा पनि भएको छ होइन। तर तपाईँले के बुझ्नु भने त्यो दिनदेखि देश पूर्ण रूपमा गणतन्त्रविहीन, धर्मनिरपेक्षविहीन, धर्मसापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको परिकल्पना त्यो दिनले गर्छ।
अब एउटा नमिलेको कुरा है, अब हिजो मात्रै नवराज सुवेदीको नेतृत्वमा एउटा कार्य समिति बन्यो, उहाँको नेतृत्वमा चाहिँ आन्दोलन घोषणा गर्नु पर्यो नि, तर तपाईँ आफ्नै सुरमा आफ्नै पारामा आन्दोलन घोषणा गर्दै हुनुहुन्छ 15 गते।
होइन, हाम्रो सल्लाह भइसकेको छ होइन, हाम्रो राजन दाइसँग पनि सल्लाह भइसकेको छ, त्यहाँ नमिले पनि हाम्रो कमल थापा दाइसँग पनि कुरा भइसकेको छ। हामीलाई सबैले सहयोग गर्नुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ।
भनेपछि 15 गतेको कार्यक्रममा राजावादी टाउकेहरू सबै आउँछन्।
राष्ट्रवादी टाउकेहरू सबै आउँछन्, गणतन्त्रवादीहरू आउँदैनन्, राष्ट्रवादी टाउकेहरू सबै आउँछन्।
के हुन्छ 15 गते?
15 गतेदेखि हामी घोषणा गरेर अघि बढ्छौँ, त्यही दिन हामी भनिहाल्छौँ।
ए, 15 गते विरोध सभा गर्ने तिनकुनेमा।
तिन कुनेमा विरोध सभा होइन, त्यहाँदेखि हामी सुरु गर्छौँ। त्यो प्लान हो हाम्रो।
यो 15 गतेको चाहिँ संयुक्त कार्यक्रम हो कि तपाईँको अभियानको मात्रै सेपरेट कार्यक्रम हो?
होइन, सबै राष्ट्रवादी शक्तिहरूको सबैजना आउनुहुन्छ।
आयोजक को हो त त्यसको? आयोजक को हो? दुर्गा प्रसाई हो कि अरू कोही हो?
होइन, आयोजक हामी सबैजना हो,
भनेपछि यो सहमतिमा तोकिएको निर्धारित कार्यक्रम हो।
कार्यक्रम हो, हामी सबैजना हो। खास गरेर हामी लिडर भन्दा पनि नागरिकको आन्दोलन हो यो, जनताको विद्रोह हो, जनविद्रोह हो। बङ्गलादेशको जस्तो बङ्गलादेशमा लिडर थियो, कहाँ कहाँबाट के के आयो आयो, श्रीलङ्कामा लिडर थियो, आयो त, अनि एकैचोटि फ्याँक्दैन।
होइन, बङ्गलादेशको घटनामा त भारतको प्रत्यक्ष भूमिका देखियो, पुष्टि भयो। नेपालको यो अहिलेको कन्टेक्स्टमा त भारतको भूमिका छैन नि।
होइन, हामीलाई भारतको भूमिकासँग चाइनाको भूमिकासँगको मतलब भएन नि त। ऋण र ब्ल्याकलिस्टमा नेपाली परेका छन्, तस्करले देश लुटेको छ। यति बुझ्दा पनि अब नेपाली निस्किँदैनन् भने त मैले के गर्ने, मैले गर्ने के? तपाईँ बुझ्नु न कुरो। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो सिचुएसनमा देश पुगेको छ। म तपाईँहरूलाई यहाँ बाहिर मिटिङ छोडेर यहाँ आएको समय दिनँ।
अब सुन्नुहोस् है, तपाईँहरूको कारणले गर्दा गणतन्त्रवादीहरू एक ठाउँमा आइपुग्न विवश भए। हिजोको बालुवाटारको मिटिङ सामान्य मिटिङ होइन, चान्चुने मिटिङ होइन। प्रचण्ड, शेरबहादुर, केपी ओली, एउटै ठाउँमा बसेर अब संयुक्त सरकार बनाएर प्रतिरोध गर्ने भन्नेसम्मको अवस्थामा पुगे भनेपछि अवस्था त गम्भीर मोडमा पुगिसकेको रहेछ नि त।
ठिक छ त, त्यो हो पुर्याइयो त। कसको कारणले पुग्यो भन्दा दुर्गा प्रसाईको कारणले पुग्यो नि त। एउटा व्यक्तिले चाहँदाखेरि नि गणतन्त्र हलिँदो रहेछ, गणतन्त्रको जग कस्तो रहेछ, किन यस्तो जग बनाएको त? उनीहरूकै कारणले हो नि त। दुर्गा प्रसाईलाई नि आज विद्रोही बनाउने काम, नागरिकहरूलाई विद्रोही बनाउने काम र राजालाई बोल्न लगाउने काम कसले गरेको? यिनीहरूले गरेको हो नि त। अनि यसको सजाय त यिनीहरूले भोग्नुपर्छ नि त। तपाईँलाई मलाई यति सुद्धा भएको छ, यिनीहरू जलस्रोत मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र हेर्न भारतलाई दिने भनेर सम्झौता गर्न आर्जु पुग्नु भएको छ, आर्जु देउपा दिल्ली।
ए
बुझ्नुभयो कि कुरा?
अब दुर्गा प्रसाईले 70% चाहिँ कुरा ठिक गर्छन्, 30% चाहिँ अलिकति बढी हावादारी कुरा गर्छ भन्छन् क्या राजनैतिक वृत्तमा तपाईँको विषयमा कुरा हुँदा। यो पनि हावादारी अन्तर्गत पर्छ कि?
होइन, अहिले 7 दिन भयो आर्जु देउपालाई भेट्न त दिएको छैन नि। के हावादारी हो? मैले 3 दिन अगाडि नै पोस्ट गरेको थिएँ त। हावादारी हो? केपी ओलीको भरभर हुँदैन भनेको थिएँ। अर्को कुरो खुलासा गरिदिउँ म, ब्याङ्कक केपी ओली जाने भए पनि त्यो सम्मेलनमा नरेन्द्र मोदी जानु हुँदैन, त्यति छ, त्यति सुद्धा छ।
गरिदिनु प्लिज। ए त्यस्तो छ, ओलीलाई बहिष्कार गर्नलाई ब्याङ्ककको कार्यक्रममा मोदी नजाने ओलीको कारणले।
ल मोदी नजाने ओलीको कारणले त्यो स्थिति छ। ल अनि यिनीहरूले के भारत भारत भन्नु, भारत बिना त यिनीहरू बाँच्न सक्दा रहन्छन् नि भन्ने कुरो त्यहीँबाट पुष्टि भएन।
यस्तो सूचना आइसक्यो है तपाईँमा।
करण सिंहले ल्याइदिएको होइन गणतन्त्र, भारतीय सरकारले ल्याइदिएको होइन गणतन्त्र।
तर केपी ओलीलाई त खास भारतको भित्रिया मान्छे भनेर भनिन्छ।
भित्रिया भएको भए जान पाइहाल्थे नि।
पब्लिकको नजरमा राम्रो छैन जस्तो देखाउने, तर भित्रभित्रै भारतीय इन्ट्रेस्टमा काम लगाउने।
उनीहरूले कति सुद्धा भने हिन्दू अधिराज्य पनि हामी नै ल्याउँछौँ, राजा पनि हामी नै ल्याउँछौँ, हामीलाई बचाइदेऊ भनेर लागेको छ।
अहिलेको सरकार त्यसरी लागेको छ। यो गणतन्त्र जोगाउनुको लागि सब थोक गर्न तयार छन् यिनीहरू।
तयार छ। होइन, राज संस्था पनि मान्छौँ, हिन्दू अधिराज्य पनि मान्छौँ, यो खोला यी सबै दिन्छौँ हामी, रक्षा परराष्ट्र र त्यो पनि दिन्छौँ, जलस्रोत पनि, हामीलाई बचाइदेऊ भनिरहेछ। स्थिति त्यो हो, गरिरहेछन्।
अनुनय विनय गर्दैछन्।
हामीलाई चाहिँ थाहा हुँदैन, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि कुरा त यार। बुझ्नुभयो के कुरो? तपाईँ एउटा कुरा स्पष्ट राख्नुहोस्, आज होइन भोलि, भोलि होइन पर्सि यिनीहरू गए गए, गणतन्त्र गयो।
गणतन्त्र जोगाउने कुनै उपाय छैन यिनीहरूसँग, कुनै त्यस्तो फर्मुला छैन।
कामै गरेनन् नि त त्यही त्यो गणतन्त्र जोगिने खालको।
अब गर्दा हुँदैन।
अब गरेर पत्याउँदै पत्याउँदैनन्। हिजो विष्णु पौडेलले भनेको कुरा सुन्नु भएन? अब राजस्व उठाएर खर्च पनि धान्दैन भनेर भने, तलब पनि खुवाउन सक्दैन भनिसके। मैले देश कहाँ पुर्याएछ, देश कहाँ पुगेछ?
भनेपछि एउटा प्राइभेट कम्पनीकै अवस्थामा पुग्यो देश।
पुग्यो होइन? हो, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब धेरै दिन छैन।
अब हेर्नुहोस्, हामी कुराकानी गर्दा गर्दा एउटा खबर सार्वजनिक भयो। काठमाडौँमा एउटा ट्रकभित्र 25 करोड रुपियाँ भेटियो, प्रहरीले नियन्त्रणमा लियो। यसरी किन मान्छे ट्रकमा पैसा बोकेर हिँड्न थाले हिजो आज दिउँसै राजधानीमा?
होइन, ब्याङ्कहरूको भरोसा छैन नि। अनि त्यो ब्ल्याक मनी हो, ब्ल्याक मनी हो
ब्ल्याक मनी हो। यो त प्रहरीले ठुलो सफलता हासिल गर्यो होइन?
गर्यो,
नयाँ आइजिपी आएकै दिन।
त्यो त ठुलो हासिल गर्यो। ल, उहाँ आइजी साहबलाई बधाई छ, शुभकामना छ। अहिले मैले फेसबुकबाट पनि दिएको छु, पेजबाट पनि हालेको छु, दिएको छु होइन दिपक थापाजीलाई।
ए शुभकामना दिनुभयो।
अब म उहाँलाई के भन्छु भने नागरिकको पक्षमा हामी काम गर्दैछौँ होइन, हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस्।
त्यो अपेक्षा राख्नुहुन्छ तपाईँले नवनियुक्त आइजिपी साहबसँग।
म अपेक्षा राख्छु, म त्यो अपेक्षा राख्छु।
अब यो ब्ल्याक मनीको कुरा गरौँ न, तपाईँलाई त धेरै सूचना हुन्छ, धेरै जानकारी हुन्छ। तपाईँले भन्नुहुन्थ्यो नक्कली नोटको कारोबार गर्छन् भनेर भन्नुहुन्थ्यो। 25 करोड अन्तर्गत केही युरोपियन पैसा पनि भेटियो, केही डलर पनि भेटियो, केही भारू पनि भेटियो, नेपाली पनि भेटियो भन्ने चर्चा छ होइन? नेपाल किन यसरी खुल्लम खुला रूपमा संसारभरका पैसाको कालो धन कारोबार गर्ने लुकाउने ठाउँ बन्दैछ भन्नुहोस् त?
हो, तपाईँले के बुझ्नुहोस् भने नि, त्यसै ग्रे जोनमा परेको अब ब्ल्याक लिस्टमा पर्दैछ भनेपछि त्यो बाहिरबाट यो पैसा आउँछ नि यहाँ, एन्टी इन्डियन मुभमेन्ट र एन्टी चाइनिज मुभमेन्टमा लगानी हुन्छ त्यो पैसा,
ए ओके, भनेपछि भारत विरोधी गतिविधि र चाइना विरोधी गतिविधि गर्नलाई अन्य देशहरूले यहाँ पैसा पठाउँछन् त्यसरी।
विरोधी गतिविधिमा लगानी हुन्छ यो, यहाँ पैसा पठाउँछ। अब तपाईँले बुझ्नुभयो नि स्पष्ट, मैले यही कुरा त भनेको नि पहिला।
यो यो त राज्यको नजरमा थाहा नभएको कुरा त होइन। हेर्नुहोस्, तपाईँ सामान्य मान्छेले थाहा पाएको कुरा गृहमन्त्रीले थाहा नपाउने, प्रधानमन्त्रीले थाहा नपाउने भन्ने त हुँदैन।
होइन, थाहा पाएको कुरो। अब त्यो मान्छे छ नि, त्यो साधारण बोक्ने मान्छे ट्रक ड्राइभर पर्छ, त्यसको मालिक पत्ता लाग्दैन।
पुर्यायो कि मलजल गर्यो।
होइन, त्यो राजनीतिकमा अलिकति हुन्छ। अब राजनीति गर्नेहरूसँग पऱ्यो नि त हिजो त हाम्रो थिएन नि त, अभियानको हुँदाखेरि यस्तो थिएन। अभियानलाई लगेर राजनीतिक दलका मान्छेहरूसँग जोडिसकेपछि के भइदियो भन्दाखेरि त्यहाँ वार भयो। उहाँहरूले नै गर्नुभयो, फेरि हामीले गरे होइन, राप्रपाले नै गर्यो। भनेपछि राप्रपालाई त राजा पनि चाहिएको रहन्छ, हिन्दू राजा पनि चाहिएको रहन्छ नि त, त्यसै बोल्दो मात्रै रहेछ नि त भन्ने कुरो त हिजोको कुराले पनि त प्रमाणित गर्यो नि त, प्रमाणित गर्यो नि त।
ए राप्रपालाई राजा हिन्दू राज्य चाहिए रहेनछ,
रहन्छ भन्ने कुरो त हिजोको जुन वक्तव्य आयो नि दाईहरूको, दाईहरूको जुन वक्तव्य आयो नि, त्यो वक्तव्यले पुष्टि गरेको गर्यो नि त।
पद मात्रै चाहिए रहेछ।
उहाँहरूले त त्यो मैले जे भनेको थिएँ नि, जनतासँग भोट माग्ने बेलामा राजा र हिन्दू राज्य भन्ने होइन, जब भोट मागिसकेपछि राजा पनि बिर्सिने, हिन्दू राष्ट्र पनि बिर्सिने भएर त अहिले 18 वर्ष भइसक्यो त। सदनमा राप्रपा भएको 18 वर्ष भएन।
अब तपाईँ यही अभिव्यक्तिको कारणले गर्दा राप्रपा तपाईँसँग सहकार्य गर्न डराइराखेको छ क्या। दुर्गा प्रसाईको भर छैन, हामीलाई नै गाली गर्छ, गाली गर्न कसैलाई बाँकी राख्दैन भन्छ।
होइन, मैले गाली गरेको छैन नि, मैले गाली गरेको छैन, उहाँहरूको प्रवृत्ति त त्यही हो नि त।
यसलाई त कोट्याइदिनु भयो नि त तपाईँले, जनताले बिर्सिया थिए, तपाईँले कोट्याइदिनु भयो।
मैले त एउटा कुरो होइन, मैले एउटा कुरो के भन्दैछु भनेदेखि सबैलाई, मैले सबैजनालाई अनुरोध के गर्दैछु भने कि तपाईँहरू राष्ट्रवादी भएर आउने भने आउनुहोस्, होइन भनेदेखि आजदेखि यो एजेन्डा छोड्नुहोस्। तपाईँहरू राजा हिन्दू राज्य भन्न छोड्नुहोस्। राजन दाईलाई पनि म विनम्रसँगले भन्छु, केशरबहादुर दाईलाई भन्छु, धवल दाईलाई पनि भन्छु, सबैजनालाई भन्छु होइन, तपाईँहरू आजदेखि राजा र हिन्दू अधिराज्य भनेर नभन्नुहोस्।
क्लियर कट होइन तपाईँको कुरा?
त्यो माग हामीले उठाएको, राजालाई पानसमा लगेर दियो बालेर राजालाई सडकमा आउने वातावरण त दुर्गा प्रसाईको अभियानले गरे हो नि त, तपाईँहरूले खिचेको हो नि त फोटो। त्योभन्दा अगाडि त राजा त मन्दिरमा मात्रै जानुहुन्थ्यो नि, आम पब्लिकमा त त्यहाँबाट आउनु भएको हो नि त। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामीले यत्रो सर्वहारा वर्ग र भुइँ मान्छेको जुन एउटा एजेन्डा लिएर आएका छौँ नि, यो एजेन्डा चाहिँ उहाँहरूले लगेर खल्तीमा हाल्न खोजेको जस्तो देखियो क्या।
यो हिन्दू राज्य र राज संस्थाको एजेन्डा त तपाईँले अस्ति मात्रै उठाउनु भयो नि। राप्रपा त स्थापना कालदेखि नै राज संस्था र हिन्दू राज्यको एजेन्डा बोकेर सङ्घर्ष गरिराखेको छ नि।
होइन, उसले त सङ्घर्ष गर्यो, देखाउने मात्रै हो, मन्त्री खाने तपाईँको त्यो गर्ने हो। होइन भनेदेखि उहाँहरूले अब हिजोदेखि चाहिँ के स्पष्ट हुनु पऱ्यो भने अझ साँच्चै राष्ट्रवादी बन्ने, राजाप्रति तपाईँहरूलाई माया छ भने सदनबाट राजीनामा दिएर आउनु पऱ्यो। अनि मात्रै अब जनताले पत्याउँछन् नपत्याउँदैन। हिजो उहाँहरूको कर्मकाण्डले त्यो गर्यो नि त। अब उहाँहरूलाई कसरी पत्याउँछन् त मान्छेले? तपाईँ आफै भन्नु न, कसरी पत्याउँछन्? अब उहाँहरूकै अध्यक्ष हुनुहुँदो रहेछ नवराज सुवेदी अनुशासन समितिको। हिजो उहाँले त छोडिदिनु भयो, पार्टी नै त्यो परित्याग गर्नुभयो नि त, उहाँले राजीनामा दिनुभयो। म अब एउटा आम मान्छे हुन्छु 86 वर्षको उमेरमा भनेर भन्नुभयो।
अब सुन्नुहोस् न, क्रान्ति छेड्नको लागि त युवा जोस जाँगर क्षमता भएको तपाईँ जतिको आँटिलो हिमतिलो मान्छे चाहिने होला नि। अब वृद्ध भत्ता खाएर बसेका बुढालाई ल्याएर अनि क्रान्ति छेडिन्छ, राज संस्था फर्किन्छ यो मुलुकमा, तपाईँलाई विश्वास लाग्छ?
यो मुलुकमा त्यसो होइन, त्यो त मैले हिजोको स्थिति देखेपछि नि त्यहाँ मैले पशुपति शमशेर दाई देखेँ निदाउँदै गरेको गरेर, अर्को प्रकाश चन्द्र दाई पनि निदाउँदै गरेको, अर्को अब त्यहाँ कुरा सुरु हुने बित्तिकै विक्रम दाई हिँडेको, अनि त्यो सबैको मैले त्यो देख्दाखेरि नि राजाले चाहिँ नि आश नगर्दा हुन्छ।
यही अवस्थाबाट राज संस्था फर्किँदैन।
राजाले यही अवस्थामा यिनीहरूबाट चाहिँ आश नगर्दा हुन्छ। कुरो बुझ्नुभयो?
आश गर्नुपर्ने मान्छेलाई राजाले पत्याउँदैनन्।
होइन, राजाले नपत्याउँदा त राजाको उपाय नै छैन नि त। तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन भयो, नागरिकका सुखका दिन आउँदैछन्।
जनताको आँखाले कहिले देख्न पाइन्छ क्या त्यो दिन?
होइन, अब यस्तो छ नि त, प्रचण्डलाई 12 वर्ष लागेको थियो, केपी ओलीहरूलाई 40 वर्ष 45 वर्ष लागेको थियो, हामी भर्खर 2 वर्ष पुगेर 3 लाग्दैछौँ। 3 वर्षमा आज लाखौँ मान्छे सडकमा उत्रिने भइसके। अब यो 15 गते हेर्नुहोस्, 15 गतेदेखि काठमाडौँ घेर्छन् मान्छेहरूले, घेर्न पर्यो आफू बाँच्नको लागि। यो लडाइँ मेरो होइन नि, यो लडाइँ राजाको पनि हो, यो लडाइँ जनताको पनि हो। यो लडाइँ किन हो भन्दाखेरि नि, अब राजा र जनताको बिचको जुन पर्खाल छ नि, त्यो पर्खाल भत्किसकेको छ। अब राजा र जनता मिलेर यो व्यवस्था फ्याँक्नुपर्छ, गणतन्त्र फ्याँकेर।
यो तपाईँले नेतृत्व गरेको लडाइँमा राजाले साथ दिन्छन्, साथ दिएका छन्?
होइन, नदिएका भएदेखि त्यहाँ लगेर कसरी पानसमा दियो बाल्नुभयो? र मैले बोलेका एजेन्डा आज राजाले चाहिँ नि हरेक पल्ट उठाउनु भएको छ नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा आम जनसमुदायमा के भन्छु भने तपाईँहरू हिजो दाईहरूले गरेको जुन राजनीतिक दलका दाईहरूले गरेको जुन छ, राप्रपा दाईहरूले गरेको, त्यसमा तपाईँहरू दुःख नमान्नुहोस्। दुर्गा प्रसाई छ, दुर्गा प्रसाई तपाईँहरू नागरिकलाई छोडेर, भुइँ मान्छेहरूलाई छोडेर भाग्दैन। 15 गतेको हाम्रो घोषणा सभामा र 15 गते हुने काठमाडौँ केन्द्रित आन्दोलनमा
खास यो तपाईँले 15 गते के गर्न खोज्नु भयो 15 गते?
होइन, हाम्रो निर्धारित कार्यक्रम हो, घोषणा सभा हो। काठमाडौँमा हामी चाहिँ तपाईँको 15 गतेदेखि आन्दोलनको घोषणा गर्ने हो।
प्रचण्डसँग पौठे जोरी खेल्न खोज्नु भयो तपाईँले 15 गते?
प्रचण्डसँग गर्नै पर्दैन नि, प्रचण्डलाई पहिला सहयोग गरेको थियो। प्रचण्डलाई अहिले कति भयो, हिजो हामी जस्ता योद्धा पाएको थियो र प्रचण्ड कुर्सीमा पुग्नु भएको थियो। आज प्रचण्डलाई जोगाउने मान्छे कतिजना छन्?
होइन, 15 गते प्रचण्डले विगतमै कार्यक्रम घोषणा गरिसक्नु भएको थियो है।
होइन, थिएन, हामीले पनि 15 गते भनेर पहिल्यै भनेको चैत 15 गते भनेर उहाँहरूले चाहिँ ढिलो गर्नुभएको
अब चैत 15 गते त मुठभेड हुने भयो नि, राजावादी भर्सेस गणतन्त्रवादी।
होइन। मुठभेट हुँदैन, मुठभेट हुँदैन। उहाँहरूले आफ्नो शक्ति देखाउँदा हुन्छ गणतन्त्रवादीले हामी राष्ट्रवादीलाई। यहाँ त देश बेच्ने र देश जोगाउनेको बिचको लडाइँ हो यो। देश बेच्नेहरू उहाँहरू हो, मारवाडीहरूलाई मालिक बनाउने, तस्करहरूलाई मालिक बनाउने त उहाँहरू हो नि त। हामी देश जोगाउने, तस्कर लखेट्ने, युवा बोलाउने विदेशबाट। तपाईँले बुझ्नुभयो यो आन्दोलनमा साउदी अरबबाट मात्रै, साउदी अरब खाडीबाट मात्रै 1 लाख मान्छे फर्किँदैछन् 15 गते, 15 गतेको लागि 1 लाख मान्छे फर्किँदैछन्।
साउदीबाट मात्रै 1 लाख?
अमेरिकाबाट फर्किँदैछन् ग्रिन कार्ड भएका मान्छे 30,000।
ए, त्यसो भए कति लाख हुन्छन् मान्छे 15 गते तिनकुनेमा?
तिन कुनेमा 15 गते काठमाडौँ नै हाम्रो कब्जा हुन्छ, हेर्दै जानु न काठमाडौँ सबै। अनि हरेक घरबाट 2 जना निस्किन्छन्, ती सबै हाम्रा मान्छे हुन्।
भनेपछि 15 गते 15 लाख मान्छे हो तिनकुनेमा?
तिन कुनेमा 12-15 लाख मान्छे यसै हुन्छन्, यसै हुन्छ।
पत्याउँदैनन् जनताले, यत्रो मान्छे कहाँ आउँछन्? दुर्गा प्रसाईले हावा कुरा गर्यो भन्छन्।
अस्ति तपाईँको एकछिन, अस्ति राजाको सवारी हुँदा पनि त्यसै भन्थे होइन, अन्दाजी 10,000 भन्थे होइन, होइन?
भन्थे।
त्यहाँ कति थिए? ड्रोन लगाएर खिचे कसैले त मान्छे गर्ने होइन, होइन मान्छे गर्ने, मेरो भतिजले मान्छे गर्नुभयो, पुण्य भतिजले होइन, अब 1 लाख खर्च गर्ने भनेर होइन, कोही मान्छे गर्नतिर लागे, कोही के गर्नतिर लागे होइन, होइन? त्यहाँ 10,000 थिएन, 2,000 मान्छे थिए भनिदिँदा पनि भएको छ होइन। तर तपाईँले के बुझ्नु भने त्यो दिनदेखि देश पूर्ण रूपमा गणतन्त्रविहीन, धर्मनिरपेक्षविहीन, धर्मसापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको परिकल्पना त्यो दिनले गर्छ।
अब एउटा नमिलेको कुरा है, अब हिजो मात्रै नवराज सुवेदीको नेतृत्वमा एउटा कार्य समिति बन्यो, उहाँको नेतृत्वमा चाहिँ आन्दोलन घोषणा गर्नु पर्यो नि, तर तपाईँ आफ्नै सुरमा आफ्नै पारामा आन्दोलन घोषणा गर्दै हुनुहुन्छ 15 गते।
होइन, हाम्रो सल्लाह भइसकेको छ होइन, हाम्रो राजन दाइसँग पनि सल्लाह भइसकेको छ, त्यहाँ नमिले पनि हाम्रो कमल थापा दाइसँग पनि कुरा भइसकेको छ। हामीलाई सबैले सहयोग गर्नुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ।
भनेपछि 15 गतेको कार्यक्रममा राजावादी टाउकेहरू सबै आउँछन्।
राष्ट्रवादी टाउकेहरू सबै आउँछन्, गणतन्त्रवादीहरू आउँदैनन्, राष्ट्रवादी टाउकेहरू सबै आउँछन्।
के हुन्छ 15 गते?
15 गतेदेखि हामी घोषणा गरेर अघि बढ्छौँ, त्यही दिन हामी भनिहाल्छौँ।
ए, 15 गते विरोध सभा गर्ने तिनकुनेमा।
तिन कुनेमा विरोध सभा होइन, त्यहाँदेखि हामी सुरु गर्छौँ। त्यो प्लान हो हाम्रो।
यो 15 गतेको चाहिँ संयुक्त कार्यक्रम हो कि तपाईँको अभियानको मात्रै सेपरेट कार्यक्रम हो?
होइन, सबै राष्ट्रवादी शक्तिहरूको सबैजना आउनुहुन्छ।
आयोजक को हो त त्यसको? आयोजक को हो? दुर्गा प्रसाई हो कि अरू कोही हो?
होइन, आयोजक हामी सबैजना हो,
भनेपछि यो सहमतिमा तोकिएको निर्धारित कार्यक्रम हो।
कार्यक्रम हो, हामी सबैजना हो। खास गरेर हामी लिडर भन्दा पनि नागरिकको आन्दोलन हो यो, जनताको विद्रोह हो, जनविद्रोह हो। बङ्गलादेशको जस्तो बङ्गलादेशमा लिडर थियो, कहाँ कहाँबाट के के आयो आयो। श्रीलङ्कामा लिडर थियो, आयो त, अनि एकैचोटि फ्याँक्दैन।
होइन, बङ्गलादेशको घटनामा त भारतको प्रत्यक्ष भूमिका देखियो, पुष्टि भयो। नेपालको यो अहिलेको कन्टेक्स्टमा त भारतको भूमिका छैन नि।
होइन, हामीलाई भारतको भूमिकासँग चाइनाको भूमिकासँगको मतलब भएन नि त। ऋण र ब्ल्याकलिस्टमा नेपाली परेका छन्, तस्करले देश लुटेको छ। यति बुझ्दा पनि अब नेपाली निस्किँदैनन् भने त मैले के गर्ने?
मैले गर्ने के? तपाईँ बुझ्नु न कुरो। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो सिचुएसनमा देश पुगेको छ। म तपाईँहरूलाई यहाँ बाहिर मिटिङ छोडेर यहाँ आएको समय दिन
अब सुन्नुहोस् है, तपाईँहरूको कारणले गर्दा गणतन्त्रवादीहरू एक ठाउँमा आइपुग्न विवश भए। हिजोको बालुवाटारको मिटिङ सामान्य मिटिङ होइन, चान्चुने मिटिङ होइन। प्रचण्ड, शेरबहादुर, केपी ओली एउटै ठाउँमा बसेर अब संयुक्त सरकार बनाएर प्रतिरोध गर्ने भन्नेसम्मको अवस्थामा पुगे भनेपछि अवस्था त गम्भीर मोडमा पुगिसकेको रहेछ नि त।
ठिक छ त? हो, पुर्याइयो त। कसको कारणले पुग्यो भन्दा दुर्गा प्रसाईको कारणले पुग्यो नि त। एउटा व्यक्तिले चाहँदाखेरि नि गणतन्त्र हलिँदो रहेछ, गणतन्त्रको जग कस्तो रहेछ, किन यस्तो जग बनाएको त? उनीहरूकै कारणले हो नि त। दुर्गा प्रसाईलाई नि आज विद्रोही बनाउने काम, नागरिकहरूलाई विद्रोही बनाउने काम र राजालाई बोल्न लगाउने काम कसले गरेको? यिनीहरूले गरेको हो नि त। अनि यसको सजाय त यिनीहरूले भोग्नुपर्छ नि त। तपाईँलाई मलाई यति सुद्धा भएको छ, यिनीहरू जलस्रोत मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र हेर्न भारतलाई दिने भनेर सम्झौता गर्न आर्जु पुग्नु भएको छ, आर्जु देउपा दिल्ली।
ए
बुझ्नुभयो कि कुरा?
अब दुर्गा प्रसाईले 70% चाहिँ कुरा ठिक गर्छन्, 30% चाहिँ अलिकति बढी हावादारी कुरा गर्छ भन्छन् क्या राजनैतिक वृत्तमा तपाईँको विषयमा कुरा हुँदा। यो पनि हावादारी अन्तर्गत पर्छ कि?
होइन, अहिले 7 दिन भयो आर्जु देउपालाई भेट्न त दिएको छैन नि। के हावादारी हो? मैले 3 दिन अगाडि नै पोस्ट गरेको थिएँ त। हावादारी हो? केपी ओलीको भरभर हुँदैन भनेको थिएँ। अर्को कुरो खुलासा गरिदिउँ म, ब्याङ्कक केपी ओली जाने भए पनि त्यो सम्मेलनमा नरेन्द्र मोदी जानु हुँदैन।
गरिदिनु प्लिज। ए त्यस्तो छ, ओलीलाई बहिष्कार गर्नलाई ब्याङ्ककको कार्यक्रममा मोदी नजाने ओलीको कारणले।
त्यति छ, त्यति सुद्धा छ। ल मोदी नजाने ओलीको कारणले, त्यो स्थिति छ। ल
यस्तो सूचना आइसक्यो है तपाईँमा।
अनि यिनीहरूले के भारत भारत भन्नु, भारत बिना त यिनीहरू बाँच्न सक्दा रहन्छन् नि भन्ने कुरो त्यहीँबाट पुष्टि भएन। करण सिंहले ल्याइदिएको होइन गणतन्त्र, भारतीय सरकारले ल्याइदिएको होइन गणतन्त्र।
तर केपी ओलीलाई त खास भारतको भित्रिया मान्छे भनेर भनिन्छ।
भित्रिया भएको जान पाइहाल्थ्यो नि।
पब्लिकको नजरमा राम्रो छैन जस्तो देखाउने, तर भित्रभित्रै भारतीय इन्ट्रेस्टमा काम लगाउने।
उनीहरूले कति सुद्धा भने हिन्दू अधिराज्य पनि हामी नै ल्याउँछौँ, राजा पनि हामी नै ल्याउँछौँ, हामीलाई बचाइदेऊ भनेर लागेको छ।
अहिलेको सरकार त्यसरी लागेको छ। यो गणतन्त्र जोगाउनुको लागि सब थोक गर्न तयार छन् यिनीहरू।
तयार छ। होइन, राज संस्था पनि मान्छौँ, हिन्दू अधिराज्य पनि मान्छौँ, यो खोला यी सबै दिन्छौँ हामी, रक्षा परराष्ट्र र त्यो पनि दिन्छौँ, जलस्रोत पनि, हामीलाई बचाइदेऊ भनिरहेछ। स्थिति त्यो हो गरिरहेछन्।
अनुनय विनय गर्दैछन्।
हामीलाई चाहिँ थाहा हुँदैन, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि कुरा त यार। बुझ्नुभयो के कुरो? तपाईँ एउटा कुरो स्पष्ट राख्नुहोस्, आज होइन भोलि, भोलि होइन पर्सि यिनीहरू गए गए, गणतन्त्र गयो।
गणतन्त्र जोगाउने कुनै उपाय छैन यिनीहरूसँग, कुनै त्यस्तो फर्मुला छैन।
कामै गरेनन् नि त त्यही त्यो गणतन्त्र जोगिने खालको।
अब गर्दा हुँदैन।
अब गरेर पत्याउँदै पत्याउँदैनन्। हिजो विष्णु पौडेलले भनेको कुरा सुन्नु भएन? अब राजस्व उठाएर खर्च पनि धान्दैन भनेर भने, तलब पनि खुवाउन सक्दैन भनिसके। मैले देश कहाँ पुर्याएछ, देश कहाँ पुगेछ?
भनेपछि एउटा प्राइभेट कम्पनीकै अवस्थामा पुग्यो देश।
पुग्यो होइन? हो, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब धेरै दिन छैन।
अब हेर्नुहोस्, हामी कुराकानी गर्दा गर्दै एउटा खबर सार्वजनिक भयो। काठमाडौँमा एउटा ट्रकभित्र 25 करोड रुपियाँ भेटियो, प्रहरीले नियन्त्रणमा लियो। यसरी किन मान्छे ट्रकमा पैसा बोकेर हिँड्न थाले हिजो आज दिउँसै राजधानीमा?
होइन, ब्याङ्कहरूको भरोसा छैन नि। अनि त्यो ब्ल्याक मनी हो, ब्ल्याक मनी हो
ब्ल्याक मनी हो। यो त प्रहरीले ठुलो सफलता हासिल गर्यो होइन?
गर्यो,
नयाँ आइजिपी आएकै दिन।
त्यो त ठुलो हासिल गर्यो। ल, उहाँ आइजी साहबलाई बधाई छ, शुभकामना छ। अहिले मैले फेसबुकबाट पनि दिएको छु, पेजबाट पनि हालेको छु, दिएको छु होइन दिपक थापाजीलाई।
ए शुभकामना दिनुभयो।
अब म उहाँलाई के भन्छु भने नागरिकको पक्षमा हामी काम गर्दैछौँ होइन, हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस्।
त्यो अपेक्षा राख्नुहुन्छ तपाईँले नवनियुक्त आइजिपी साहबसँग।
म अपेक्षा राख्छु, म त्यो अपेक्षा राख्छु।
अब यो ब्ल्याक मनीको कुरा गरौँ न, तपाईँलाई त धेरै सूचना हुन्छ, धेरै जानकारी हुन्छ। तपाईँले भन्नुहुन्थ्यो नक्कली नोटको कारोबार गर्छन् भनेर भन्नुहुन्थ्यो। 25 करोड अन्तर्गत केही युरोपियन पैसा पनि भेटियो, केही डलर पनि भेटियो, केही भारू पनि भेटियो, नेपाली पनि भेटियो भन्ने चर्चा छ होइन? नेपाल किन यसरी खुल्लम खुला रूपमा संसारभरका पैसाको कालो धन कारोबार गर्ने लुकाउने ठाउँ बन्दैछ भन्नुहोस् त?
हो, तपाईँले के बुझ्नुहोस् भने नि, त्यसै ग्रे जोनमा परेको अब ब्ल्याक लिस्टमा पर्दैछ भनेपछि त्यो बाहिरबाट यो पैसा आउँछ नि यहाँ, एन्टी इन्डियन मुभमेन्ट र एन्टी चाइनिज मुभमेन्टमा लगानी हुन्छ त्यो पैसा,
ए ओके, भनेपछि भारत विरोधी गतिविधि र चाइना विरोधी गतिविधि गर्नलाई अन्य देशहरूले यहाँ पैसा पठाउँछन्।
विरोधी गतिविधिमा लगानी हुन्छ यो,
त्यसरी।
यहाँ पैसा पठाउँछ। अब तपाईँले बुझ्नुभयो नि स्पष्ट, मैले यही कुरा त भनेको नि पहिला,
यो त राज्यको नजरमा थाहा नभएको कुरा त होइन। हेर्नुहोस्, तपाईँ सामान्य मान्छेले थाहा पाएको कुरा गृहमन्त्रीले थाहा नपाउने, प्रधानमन्त्रीले थाहा नपाउने भन्ने त हुँदैन।
होइन थाहा पाएको कुरो। अब त्यो मान्छे छ नि, त्यो साधारण बोक्ने मान्छे ट्रक ड्राइभर पर्छ, त्यसको मालिक पत्ता लाग्दैन। मालिक त यिनै हो, मालिक त यिनै हो नि त,
मालिकलाई संरक्षण यिनले गर्छन्।
यिनले गर्छ हो। यही भएर भारतले आज थाहा छ लम्पसार भन्दा पनि नपत्याएको, भारतले नपत्याएको कारण यो
भनेपछि मित्र राष्ट्र, हाम्रा छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध अहिले चिसिँदै गयो, विश्वास गर्ने अवस्थै रहेन होइन एकअर्काप्रति।
होइन। यिनीहरूको कारणले त यहाँ त उद्योग धन्दा कल कारखाना बेचेर नि तपाईँको चर्च मात्रै बनाउने काम भयो नि त, क्रिस्चियन मात्रै बनाउने, anti Indian movement, anti Chinese movement. मणिपुरमा आगो लागेको छ आज क्रिस्चियनको कारणले, देश छुट्याउन आँटिरहेछन्। भोलि बिहारमा लाग्छ, पर्सि उत्तर प्रदेशमा लाग्ला, पर्सि तपाईँको चाहिँ नि वेस्ट बङ्गालमा लाग्ला। यो त उनीहरूलाई डर छ नि, गम्भीर चासोको विषय छ।
यो त गम्भीर चासोको विषय हो हो।
त्यसले गर्दाखेरि यहाँ व्यवस्था परिवर्तन गर्नलाई भारत लाग्छ, भारतले लाग्नै पर्छ। छिमेकमा बम फ्याक्ट्री राखेर छिमेक निदाउँदैन, त्यसले गर्दाखेरि उहाँहरूको सहयोग गर्नु
अब अहिलेको परिस्थिति हेर्दा पनि व्यवस्था परिवर्तन भयो भने झन् भद्रगोल होला जस्तो देखिन्छ।
हुँदैन। अब सही ट्र्याकमा जान्छ मुलुक। अब राजाले पनि बुझ्नुभयो, नेताहरूले पनि बुझे, जनताले बुझे क्या सबैभन्दा त। ग्रिन कार्ड अमेरिकामा लिँदा पनि नि बस्न पाइँदो रहन्छ भन्ने त प्रमाणित भयो नि त,
प्रमाणित भयो। ट्रम्पले धमाधम धपाउन थाले
थाहाले होइन। मैले के भनेको थिएँ तपाईँलाई थाहा छ, नागरिकता किन्दैमा नेपाली अमेरिकन हुँदैन भनेर भनेको थिएँ कि थिएन?
भन्नुहुन्थ्यो तपाईँले,
ग्रिन कार्ड लिँदैमा नेपाली नि अमेरिकन हुँदैन भनेको कुरो पुग्यो कि पुगेन आज?
पुग्यो
पवन कल्याणलाई भनेको थिएँ नि, पवनजी तपाईँ बर्माबाट यहाँ आएर जन्मिँदैमा तपाईँ नेपाली हुनु हुँदैन नागरिकता किन्दैमा भनेर भनेको थिएँ कि थिएन? पुग्यो होइन, पुग्यो होइन?
भन्नुहुन्थ्यो।
हो, यहाँभन्दा पुग्ने केही छ अब? ल त्यो भन्दै मैले बिदा लिएँ।
अन्तमा बताउनुहोस्, मैले भद्रगोलको प्रसङ्ग कोट्याएको थिएँ तपाईँसँग। राज संस्था फर्कियो भने त्यसको नेतृत्व गर्ने सही र सक्षम मान्छेको अभाव छ, तसर्थ देश भद्रगोल हुन्छ, देशमा विदेशीको अझ बढी क्रीडास्थल हुन्छ।
कसले भनेको? कसले भनेको?
कोही त आन्दोलनको नेतृत्व गर्ने मान्छे भएनन्, राजाले प्रस्ताव गरेको मान्छेलाई राजावादीहरूले नै स्वीकारेनन्, पत्याएनन्।
होइन, त्यो तपाईँको एक दुई दिन पर्खिन्न, अहिले बोल्ने बेला भएको छैन, दुई दिन पर्खिन्न, यो मिलिहाल्छ नि, सबैजना कहाँ जान्छन् त?
एक दुई दिनमा मिल्छ यो?
ल त्यो भन्दै मैले बिदा लिएँ। ल भाइ।
हस्, समय दिनुभयो, धन्यवाद।